थिएन भने तिमीले झुटो कसम किन खायौ?
अत्यन्तै मिठो स्वर भएको भाइ हुनुहुन्छ, तपाईँले सुनिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ, जतिले हेर्दै हुनुहुन्छ
मागिरहेछु तिमी केही जवाफ दिन्नौ।
कमेन्टहरू सेयरहरू गरिदिनु होला।
गरिदिनु होला।
हुन्छ र मेरो गीत राम्रो मान्नुभयो भने म आगामी दिनमा पनि आउने।
फेरि आउनुहोस्।
कहाँ गयौ नेटो काटी मलाई ढाँटी गएको मान्छे।
गीत सुनेर केटी साथीले प्रेम प्रस्ताव पनि त राख्नुहुन्छ होला, राख्नु भएको छ भएको छैन अहिलेसम्म?
अझैसम्म त्यस्तो चाहिँ राख्नु भएको छैन।
त्यस्तो छैन,
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ।
अब मनमा त हुन्छ नि, तर त्यस्तोहरू चाहिँ छैन।
तर भन्न सक्ने अवस्था भन्दा होइन, कोही कोही छन् कि छैनन् अब मन पराएको आफूले, तर अलिकति।
हजुर,
स्वर्गद्वारी अनलाइनलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। नमस्ते अनि स्वागत छ स्वर्गद्वारी अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई। हामी विभिन्न समयमा विभिन्न अपडेटको साथमा तपाईँको माझमा रहन्छौँ र आज पनि एकजना राम्रो गीत गाउने भाइ मैले भेटाएको छु घोराइमा है। उहाँको स्वरलाई मैले मिडियामा ल्याउँदैछु, कस्तो लाग्छ हेर्नुहोला अन्त्यसम्म। हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी विभिन्न समयमा विभिन्न प्रतिभाहरू विभिन्न अपडेटको साथमा तपाईँको माझमा रहन्छौँ। एकजना भाइ हुनुहुन्छ मसँग, म उहाँसँग कुराकानी जोड्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम ठेगाना?
नमस्ते, मेरो नाम प्रकास पुन, घर चाहिँ घोराही उपमहानगरपालिका 8 मर्पा डाँडामा पर्दछ।
ए, घोराई उपमहानगरपालिका 8मा तपाईँको घर पर्छ होइन?
हजुर,
कतातिर व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि म यो पढ्नेमै हो व्यस्त भनौँ।
पढाइ लेखाइतिर व्यस्त हुनुहुन्छ।
हजुर, म अहिले पढ्नु क्याम्पस बिबिए सेकेन्ड इयरमा अध्ययन गर्दैछु।
कतिमा पढ्नुहुन्छ? बिबिएस सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ है। राम्रो गीत गाउनुहुन्छ अरे, मैले सुनेको थिएँ बाहिरबाट, हो कि अब गीत गाइसकेपछि थाहा होला। कुन गीत गाउनुहुन्छ सुरुमा? यति बेला धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, कुन गीत गाउनुहुन्छ?
म राजु लामाको एउटा गीत गाउँछु नि त है।
ल ल।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
ओहो
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, दिल बस्यो निर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा।
धन्यवाद।
ओहो, राम्रो गीत गाउनुभयो, अत्यन्तै राम्रो स्वर राजु लामाको आवाजमा भएको गीत तपाईँको आवाजमा सुन्यौँ। कता कता मलाई राजु लामा नै आएर यहाँ गाउनुभयो कि जस्तो लाग्यो। अत्यन्तै मिठो गीत गाउनुभएको छ। कसले गाउन सिकायो यति मिठो तपाईँलाई?
अब सानैदेखि घरमा नै गीत सङ्गीत
कस्तो घरमा कोही बुवा आमा दाइ भाइ गीत सङ्गीतमा लागेको हुनुहुन्छ कि आफू मात्रै?
त्यस्तो त हुनुहुन्न। म सानैदेखि नै हल्का गाउँमा र घरमा यस्तै गर्ने गर्थेँ। अनि घरमा मेरो फुपूले चाहिँ गीतमा स्वर राम्रो छ, केही सकेपछि गर्नुपर्छ भन्नेले गर्दाखेरि
अनि कोहीबाट गीत गाउने अवसर आएको छ कि आएको छैन? मिठो गीत गाउने मान्छेलाई त अवसर पनि धेरै आउँछ कि होइन? अवसर आएको छ कि आएको छैन?
अवसर त अब आफूमा भएको प्रतिभा नदेखाउँदै अब अवसर त त्यस्तो कुरा आउनु भएन।
हजुर,
तर म
सम्भवतः पहिलोपटक यसरी मिडियामा अन्तर्वार्तामा जोडिनु भयो होला।
हजुर
किन अब मिडियाको पहुँचबाट बाहिर भएर हो कि आफैमा पनि अब नगाउने भन्ने टाइपले हो कि किन मिडियामा पहिलोपटक
अब खासै त्यो
मिडियाहरूबाट अलिकति टाढा भएको कारणले गर्दा होइन?
मिडियाबाट हजुर टाढै भएको कारणले गर्दाखेरि
विशेष गरी गीत सङ्गीतहरू गाउँदाखेरि अलि बढी कुन गीत, कस्तो खालको गीत सुन्नुहुन्छ?
मैले चाहिँ धेरै जस्तो शिव परियारकै गीतहरू मनपर्छ सुन्न पनि।
शिव परियारको एउटा गीत गाइदिउ न त।
हजुर, त्यसरी शिव परियारको गीत ल हुन्छ है त।
लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारे जोड्यौ नि दिल नभेटी नभेटी। लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारे जोड्यौ नि दिल नभेटी नभेटी।
धन्यवाद।
अत्यन्तै राम्रो नभेटी नभेटी जोडी मिलाएर होइन, शुभ परिवारको आवाज भएको गीत गाउनुभयो।
हजुर।
कति वर्ष हुनुभयो अहिले?
अहिले म चाहिँ 19 वर्ष।
19 वर्षको मान्छे।
हजुर।
प्रकाश, प्रेम भने के बुझ्नुहुन्छ?
अब मेरो तर्फबाट चाहिँ प्रेम भन्दाखेरि जस्तै दुई आत्माको मिलन हो, जुन केटाकेटीको मात्र नभएर जस्तै आमा बुवा दादी दिदीभाइहरूसँग सबैलाई गर्न सकिन्छ जस्तो लाग्छ।
तर यति राम्रो मान्छे हुनुहुन्छ, गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ। कति अवस्थामा यो गीत सुनेरै केटी साथीले प्रेम प्रस्ताव पनि त राख्नुहुन्छ होला, राख्नु भएको छ भएको छैन अहिलेसम्म?
अझसम्म त्यस्तो चाहिँ राख्नु भएको छैन।
त्यस्तो छैन। तर हुन त तपाईँले गीत त्यति धेरै गाउँदैन पनि भन्नुभयो, अब सुन्दै हुनुहुन्छ, अब गाउँदै हुनुहुन्छ, अहिले युट्युबमा हेर्दै हुनुहुन्छ, अब अलिकति फलोवर्सहरू बढ्ने हो कि?
त्यस्तो बढ्न सक्नुहुन्छ र मेरो गीत राम्रो मान्नुभयो भने म आगामी दिनमा पनि आउने नै छु नि त।
फेरि आउनुहुन्छ होइन? ठिक छ। अनि जीवन भने चाहिँ के लाग्छ तपाईँलाई?
जीवन एउटा समय हो जुन मानिस जन्मदेखि नमर्दासम्मको समय हो। त्यसमा मानिसले हरेक दुःख सुख मिलन बिछोड सबै सहनुपर्ने हुन्छ।
सबै सहन्छ होइन?
हजुर।
फेरि पनि अर्को गीत सुन्छ। अब आफैमा पनि राम्रो मान्छे, उत्तिकै मिठो गीत गाउनुहुन्छ है, अर्को गीत कुन गीत सुनाउनुहुन्छ?
ल म एउटा गीत गाउँछु नि त है।
ल ल।
कहाँ गयौ नेटो काटी मलाई ढाँटी गएको मान्छे, कहाँ पुग्यौ नेटो काटी मलाई ढाँटी गएको मान्छे, तिमी जसको भए पनि मैले मन पराएको मान्छे, तिमी जसको भए पनि मैले मन पराएको मान्छे।
धन्यवाद।
तिमी जस्तो भए पनि मैले मन पराएको मान्छे कोही छन्? मन पराउने मान्छे कि कस्तो?
अब मनमा त हुन्छ नि, तर त्यस्तोहरू चाहिँ छैन।
तर भन्न सक्ने अवस्था हुन्न होइन?
हजुर।
कोही छन् कि छैनन् अब मन पराएको आफूले, तर अलिकति भन्न नसकेको, भन्न पाए पनि हुन्थ्यो, उसँग प्रेम गर्न पाए हुन्थ्यो भन्ने मान्छे कोही छन् कि छैनन् जीवनमा?
आजसम्म त्यस्तो चाहिँ भेटेको छैन। अब
खोज्ने उही हुनुहुन्छ होइन? घर परिवारबाट कतिको सपोर्ट छ गीत सङ्गीत गाउनेतिर, गीत सङ्गीत गर्नुपर्छ गाउने भन्नेतिर कतिको सपोर्ट?
घर परिवारबाट छ भनौँ। अब घर परिवारमा मेरो फुपू चाहिँ अलिक पढे लेखेकै हुनुहुन्छ र उहाँले यस क्षेत्रमा जाँदाखेरि जस्तै मेरो लागि चाहिँ यस भोइसले गर्दा नै केही यो सङ्गीत क्षेत्रमा जाँदा राम्रो हुन्छ भन्ने सल्लाह सुझाव चाहिँ दिनुहुन्छ।
सुझाव चाहिँ दिनुहुन्छ होइन?
हजुर।
ठिक छ, अब तपाईँको त्यो सपना पुरा हुनेछ है, हामी पनि अपेक्षा गर्छौँ। फेरि पनि अर्को गीत सुन्छ। अब राम्रो स्वर भएको मान्छे हुनुहुन्छ, तपाईँको धेरै गीतहरू दर्शकलाई सुनाउन हामी आतुर छौँ है। फेरि अर्को गीत कुन गीत गाउनुहुन्छ?
ल म एउटा गीत गाउँछु है त।
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाए माया लाउँछु भन्थ्यौ किन लाइनौ, मन थिएन भने तिमीले झुटो कसम किन खायौ, मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायौ, मन थिएन भने तिमीले झुटो कसम किन खायौ, मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायौ, आफ्नोलाई नै पराई ठानी गयौ बेगमानी तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ।
धन्यवाद।
हामीसँग अत्यन्तै मिठो स्वर भएको भाइ हुनुहुन्छ, तपाईँले सुनिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ। जति हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनलाई तपाईँले अनुरोध गर्छु म तपाईँलाई, र सक्दो सेयर गर्नुहोस्। यति राम्रो प्रतिभालाई हामीले सम्बन्धित स्थानसम्म, सम्बन्धित ठाउँसम्म हामीले प्रवाह गर्नुपर्छ। हामीसँग हुनुहुन्छ प्रकास पुन घोराही दाङको एकजना राम्रो गीत गाउने भाइ हुनुहुन्छ। उहाँको गीतहरू मैले धेरै सुनिरहेको छु। यद्यपि तपाईँलाई पनि लागोस् राम्रो छ स्वर, उहाँले पनि केही गर्नुपर्छ, उहाँ पनि गीत सङ्गीतमा जानुपर्छ भन्ने त्यो तपाईँलाई पनि होस्, हामी यो चाहन्छौँ। र सक्दो सेयर गर्नुहोस् र युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनु होला। यस्ता अन्य भिडियो पनि तपाईँले स्वर्गद्वारी अनलाइनमा हेर्न सक्नुहुन्छ। प्रकाशजी, अब हामी अब अन्त्यमा छौँ है।
हजुर हजुर
अब अघि भन्नुभयो राजु परियार मनपर्छ पनि भन्नुभयो होइन, अनि अन्य कुराकानी धेरै भइसकेको छ र अन्त्यमा छ।
हजुर।
अब धेरै कुराकानी नजोडौँ, हामीसँग टाइम पनि कम छ। फेरि अन्त्यमा एउटा गीत गाउनुहोस्, त्यसपछि छोटो कुराकानी गरेर बिदा होला।
अब एउटा गीत, ल म एउटा फिल्मी गीत गाउँछु नि त है।
एकदम एकदम
मैले माया मागिरहेछु तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। मैले माया मागिरहेछु तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। अघि अघि हिँड्छौ तिमी केही नबोलेर, मलाई पछि लाग्ने बनायो। मैले माया मागिरहेछु तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो।
धन्यवाद।
अत्यन्तै मिठो स्वर है। अन्त्यमा के भन्नुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ,
अन्त्यमा यस युट्युब च्यानललाई हेरिराख्नु भएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई यस
मेरो गीत कस्तो लाग्यो है, तल कमेन्ट गरिदिनु उहाँको गीत कस्तो लाग्छ
मेरो गीत कस्तो लाग्यो तपाईँले कमेन्टहरू सेयरहरू गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। अरू केही छ भन्नुपर्ने?
हजुर, त्यस्तो चाहिँ छैन।
फेरि अर्को पटक फेरि पनि कुराकानी गरौँला है। धन्यवाद छ। हजुर हुनुहुन्थ्यो प्रकास पुन घोराहीबाट मिडियामा आउनुभएको थियो, राम्रो गीत गाउनुहुन्छ। जतिले हेर्नुभयो फेरि पनि भन्छु, भाइको सम्मानको लागि, उहाँको प्रतिभाको लागि सेयर सब्सक्राइब गरिदिनु होला र सम्बन्धित ठाउँसम्म प्रवाह गर्नुहोला, धेरैले भिडियो हेर्नुहोला भन्दै म कार्यक्रम सञ्चालक तथा स्वर्गद्वारी अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण श्रोतालाई अथवा दर्शकलाई फेरि धन्यवाद दिँदै बिदा भएँ। नमस्कार।